बाबा भन्ने आउने बित्तिकै मेरो लाला।
दिपक दाइले अघि एउटा गरेको यस्तो एक्सप्रेसन गरिदिनु न एउटा।
अरे यो।
यस्तो भूमिका भन्ने यस्तो भयङ्कर मेरो क्यारेक्टर त्यस्तो केही पनि छैन, सिम्पल एउटा केटीको क्यारेक्टर, यङ केटीको क्यारेक्टर हो होइन।
दिपा
हेलो रे, यहाँ आइज, कति खान्छस्? कालीले खानु दिँदैन घरमा?
होइन, बन्देज यस्तो हो, लुकाएर राखेको कुरा हेरौँ हेरौँ मन लाग्छ नि त।
आफैले सोच्ने बन्देज।
होइन होइन, दाजु।
यसको ब्याक स्टोरी थाहा छैन।
यसमै मजा छ कि जुम्रा हो, खट्टै माग्ने बुढाको त जुम्रा नि निस्किने बेर लाउँछ।
एउटा एक्सप्रेसन जाओस् न त। मोनिटर हेर्दै अलिक गएर फेरि त्यस्तो।
छक्का पन्जा 2 समूहसँगको हाँसो ठट्टा अनि मज्जाको गफ गाफ सहितको पुरा भिडियो हेर्नुस् मज्जाको टिभीमा अनि सुन्न पनि सक्नुहुनेछ मज्जाको रेडियोमा www.majjakoradio.com। रमाइलो छ। www.majjakotv.com रमाइलो छ।
हस्, thank you, नमस्कार। मजाको टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई एकदम धेरै मजाको असोज 11 छक्का पन्जा 2 को नमस्कार।
स्वस्तिमाजीलाई स्वागत छ मजाको टिभी र मजाको रेडियोमा।
Thank you very much मजाको टिभीलाई पनि।
निकै रमाइलो गरिरहनु भएको थियो, अघिदेखि मैले यहाँहरूलाई निहालिरहेको थिएँ होइन, आज कतिको रमाइलो भयो?
आज एकदम रमाइलो भयो, यति धेरै आशीर्वादहरू, यति धेरै मायाहरू पायो, सबैजना बोलाएको मान्छे आउनुभयो। आज दोस्रो गीत रिलिज, म त यता किनारमा
तिमी उता किनारमा
मनमा माया भएपछि लेखा हुन्न निधारमा, झ्याम्मा झ्याम्मा। यो टप्पा र देउडाको यो समायोजन गीतलाई एकदम धेरै मन पराउनु भयो र स्पेसली हरिवंश दाईले गाउनुभएको, आस्था राउतले गाउनुभएको अनि किरण कडेल, उत्तम सन्जेल उहाँहरूले साथ दिनुभएको, एकदमै धेरै सङ्गीत र राम्रो लेखन लेख्नुभएको र एकदमै एकदमै धेरै खुसी छौँ। किनभने आज विशेष चाहिँ हाम्रो यो दोस्रो गीत देखाएपछि अब हाम्रो आजदेखि प्रमोसन सुरु भयो र मिडियाको साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद, उहाँहरूले धेरै माया गर्नुभएको छ र खुसीको सीमा छैन। यस्तै हामीले जहिले पनि हामी खुसी मनाउँछौँ, तर यो खुसी चाहिँ हामीले असोज 11 छक्का पन्जा 2 मा चाहिँ के के खुसी देखाउँछौँ, कति कुरा हाँस देखाएको छौँ, कति कुरा सेन्टिमेन्टल छ। पहिला पहिला छक्का पन्जामा चाहिँ खालि हाँसो मात्रै भयो, रुने कुराहरूमा चाहिँ पज गरिहाल्यो डाइरेक्टरले भन्ने खालको कुरा थियो र यसपालि चाहिँ रुन पनि दिन्छु र हँसाउँछु पनि, के अरे मेरो सिचुएसन मेरो स्टोरीमा बगाएर, किनभने त्यस्तै खालको स्टोरी उचालेका छौँ यसपालि पनि र जनमानसकै विषयवस्तु हो यो पनि। मेरो विचारमा लाग्छ यो खुसीको क्षण हो र हजुरहरूले साथ दिनुभएको छ, त्यस कारणले गर्दा म त खुसी छु।
कति राम्रो बोलेको।
अब नाइलनको साडी हामीले हेरिसकेका छौँ, निकै नै राम्रो गीत बनेको छ, दर्शक श्रोताले मन पराइसक्नु भएको छ। त्यसपछि भर्खरै पनि हामीले अर्को गीत हेऱ्यौँ होइन, यो गीत पनि एकदम राम्रो बनेको छ। भर्खरै मात्रै मैले युट्युब चेक गरेको थिएँ, लगभग 10,000 भन्दा बढीले हेरिसक्नु भएको छ करिब आधा घन्टा एक घन्टाको अन्तरालमा होइन, 1000भन्दा बढीले
ए हस्, thank you.
कतिले हेर्नुभयो?
लाइक गरिसकेको छ र 300 जति अनलाइक पनि मैले देखेँ होइन।
कतिले हेर्नुभयो?
कतिको आशावादी हुनुहुन्छ यो गीतले अब यो चलचित्रलाई अझ माथि उठाउँछ कि उठाउँदैन, कस्तो कतिको आशावादी हुनुहुन्छ?
चलचित्रमा गीत समावेश गरेका छौँ, चलचित्रमा गीत आवश्यकता भएको हुनाले हामीले राखेको हौँ। कति भ्युवर्स जान्छ कति के जान्छ भन्दा पनि यो गीत चलचित्रमा राख्दाखेरि उहाँहरूले सुइटेबल त्यो सिचुएसनमा भेट्नुहुन्छ अनि होइन नम्बर हो।
भ्युवर्स भनेको नम्बर मात्रै हो क्या।
तर मलाई के लाग्छ भने एकदम राम्रो गीत छ भनेर मैले स्याबासी पनि पाइरहेको छु अघिदेखि अहिलेसम्म पनि पाइरहेको हुनाले चाहिँ राम्रो हुन्छ होला। किनभने पोजिटिभ सोच्नुपर्छ, नेगेटिभ सोच्यो भने त कहिले पनि केही कुरा राम्रो हुँदैन। त्यस कारण पोजिटिभ थिङ्क गरिरहेको छु, राम्रो हुन्छ होला मेरो विचार।
अब नाइलनको साडीमा त हामीले स्वस्तिमाजीलाई देखेको थियौँ होइन, त्यस पछाडि यो गीतमा चाहिँ हामीले देखेनौँ। तपाईँ र पनि गीतमा आज गीत हेर्नुभयो, कस्तो लाग्यो यहाँलाई पर्सनल रूपमा?
मलाई त एकदमै राम्रो, मलाई त भिडियोभन्दा पनि गीत आएदेखि नै मलाई एकदमै राम्रो लागेको गीत हो यो होइन। यो सुट हुनुभन्दा अगाडिदेखि नै दिपक दाले एकदम राम्रो छ गीत, एकदम राम्रो छ, यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदै हुँदैन होइन, एकदमै राम्रो छ गीत। अनि म दिपक दा दिपक दिदीलाई पनि सोधिरहेको हुन्छु जहिले पनि कहिले रिलिज हुन्छ गीत, कहिले रिलिज हुन्छ भनेर। एकदमै राम्रो, त्यो माथि भिजुअलले त यति प्लस पोइन्ट गराइसक्यो होइन, गीतलाई एकदमै राम्रो बनाउँछ।
वास्तवमा हामीले चाहिँ दुईटा गीत एउटा डिफ्रेन्ट एउटा टिनेजर्सहरूको लागि जस्तो सोच्थ्यौँ हामीले प्ले गरिरहेछ। र एउटा त्यस्तो खालको गीत अनि एउटा चाहिँ लोकगीत टाइपको गरेका थियौँ।
कन्ट्रास्ट नै चाहिरहेको थियो क्या।
र पहिला हामीले सुर्के थैली पूर्व पश्चिम रेलले सेम नै भयो भने त फेरि मजा आउँदैन भनेर नाइलनको साडी, किन टिनेजर्सको लागि नै हो स्पेसली यो चाहिँ युवा साथीहरू हजुरहरूले एकदम 70 लाखभन्दा धेरै भ्युवर्स र हजुरहरूले मन पराउनु भएको छ। मलाई के लाग्छ भने कुनै पनि काम गर्दाखेरि कोही डिफ्रेन्ट गर्नुपर्छ, सेम भयो भने त फेरि छक्का पन्जा लाग्छ भनेर हामीले चाहिँ कोसिस गरेका थियौँ र कोसिसमा सबैले साथ दिनुभएको छ अहिले, होइन स्वस्तिमा?
अब छक्का पन्जा हामीले हेरिसकेका छौँ, एकदमै सुपरहिट चलचित्र होइन। अब मैले निर्देशक जो अगाडि हुनुहुन्छ त्योबाट मैले सोध्नै पर्छ, छक्का पन्जाभन्दा अलिकति फरक हामी के पाउँछौँ यसमा?
फरकै पाउनुहुन्छ, सेम भयो भने त फेरि त्यही छक्का पन्जा हेरे जस्तो लाग्छ होइन। त्यस कारणले गर्दा क्यारेक्टर चाहिँ उही छ, तर छक्का पन्जाको स्टोरी जहाँ दिपकजी जोगी भएर बस्नु भएको थियो त्योबाट माथि जान्छ स्टोरी, त्यो बग्छ भन्ने होइन।
हजुर।
क्यारेक्टर एउटै तर स्टोरी चेन्ज, त्यस्तो खालको छक्का पन्जा छ यसपालि चाहिँ। र मलाई के लाग्छ भने छक्का पन्जा हेरेर जानुभएको दर्शकहरूलाई छक्का पन्जा 2ले पनि मेरो डाइरेक्सनको हिसाबले चाहिँ र मलाई जुन विषयवस्तु दिनुभएको थियो लेखकज्यूहरूले, उहाँहरूलाई चाहिँ उहाँहरूले त्यो दर्शकहरूलाई चाहिँ न्याय नै दिनुभएको छ र मैले पनि आफ्नो कोसिस गरिरहेको छु। त्यसमाथि म सुनमा सुगन्ध मेरो कलाकारहरू साथीहरू सबैजना यहाँ हुनुहुन्छ होइन। अनि त्यसपछि मेरो क्रू मेम्बरहरू सबैजना हुनुहुन्छ, सबैजनाले मलाई साथ दिनुभएको छ। भनेपछि छक्का पन्जा 2लाई चाहिँ मन पराउनुहुन्छ जस्तो लाग्छ है। अब थाहा छैन तर असोज 11 गते त्यसको रिजल्ट आइ नै हाल्छ, तर हामीले कोसिस गरेका छौँ।
यतिखेर मैले दिपक दाईलाई पनि देखिरहेको छु। दिपक दाईलाई म स्वागत गर्न चाहन्छु हाम्रो फ्रेममा, मजाको टिभीको फ्रेममा। यतिखेर सेल्फी लिन व्यस्त हुनुहुन्छ, ठिकै छ, आउनुहुन्छ होला। म यता स्वस्तिमाजीतर्फ लाग्न चाहेँ होइन। स्वस्तिमाजीलाई कस्तो भूमिकामा हामी देख्न चाहन्छौँ?
आएँ
आइसक्नुभयो दिपकजी।
ल होइन,
स्वागत छ यहाँलाई मजाको टिभी र मजाको रेडियोमा।
Thank you. Question उतातिर कन्टिन्यू
एन्सर पाउनु बाँकी छ मैले।
क्वेसन के सोध्नु भएको थियो
कस्तो भूमिकामा हामी देख्न सक्छौँ तपाईँलाई?
यो फिल्ममा?
हजुर,
त्यस्तो भूमिका भन्नु यस्तो भयङ्कर मेरो क्यारेक्टर त्यस्तो केही पनि छैन, सिम्पल एउटा केटीको क्यारेक्टर, यङ केटीको क्यारेक्टर हो होइन। अनि त्यस्तो कमेडी भनेर सबैजना कमेडी हो कमेडी हो भनेर सोध्नुहुन्छ, त्यो सिचुएसनल कमेडी छ, एकदमै क्यारेक्टर कमेडी त्यस्तो पनि छैन होइन। त्योभन्दा बाहेक भन्यो भने चाहिँ मलाई दुईजनाले अलि खेदाउनु होला कि भन्ने यहाँनिर
हो, नबोल्नु भन्नुभएको छ हो तपाईँले?
होइन, नबोल्नु भएको छैन, तर एउटा के छ भने लिमिट त चाहिहाल्यो।
नबोल्नु त भयो, लिमिट त हुनु पऱ्यो।
हजुर।
अनि सिनेमाको जुन एक्साइटमेन्ट बाँकी छ त्यो एक्साइटमेन्टलाई दखल हुने गरी बोल्नु पनि भएन। र आफ्नो क्यारेक्टरको बारेमा भन्दाखेरि उहाँले भन्यो she played a very good role अनि she is very talented too, अनि त्यसपछि एकदमै राम्रो गरेको छ। अनि अर्को मतलब ऊ पनि एउटा important member of our team अहिले, त्यस कारणले गर्दा त्यही छ।
हजुर।
म थपिदिन्छु अझै। अनि एक्टिङ पनि राम्रो गरिरहेको छ, डान्स त देखिसकेको छ होइन।
हजुर।
सो यही नै हो।
अब अलिअलि त बन्देश पनि लाउनु भएको होला नबोल्नु भनेर होइन?
होइन,
अब तपाईँले हजुर
होइन, त्यस्तो केही पनि भन्नुभएको
हेर्नुहोस्, बन्देश त उहाँलाई पनि छ, मलाई पनि छ।
होइन, बन्देज जस्तो हो, लुकाएर राखेको कुरा हेरौँ हेरौँ मन लाग्छ नि त।
आफैले सोच्ने बन्देज।
अनि असोज 11 गते हेरौँ हेरौँ मन लाग्छ। सबै कुरा आयो भने त के मजा त फिल्म थिएटरमा मजा, त्यो मजै पाइँदैन नि। त्यस कारणले गर्दा हाम्रो यो चाहिँ पहिलादेखिको ट्रेन्ड हो।
अनि एउटा कुरा मलाई तपाईँले भन्नु भने म भन्न सक्दिनँ, because मलाई पनि थाहा छैन कति कुरा।
हजुर
यहाँ कसैले मलाई के के छक्का पन्जामा के के छ भन्यो भने मलाई आफैलाई थाहा छैन कति कुरा त होइन, त्यस्तो छ क्या।
फेरि हामी आफै अब त्यो सबै एक्टरलाई होल स्टोरी भन्दैनौँ पनि
हजुर, भनेपछि एकअर्कालाई स्टोरी अहिलेसम्म थाहा छैन।
त्यो
होइन। कति होइन, जस्तो
स्टोरी भन्नाले अब वान लाइन थाहा भइहाल्छ, तर कहाँबाट कति के के कुराहरू होइन।
उसको भूमिका थाहा हुन्छ, उसले कुन सिनमा आफूले गर्ने भूमिका थाहा हुन्छ। होल फिल्मको कथा त किन बुझ्नु पऱ्यो त एउटा एक्टरले, होइन र?
भनेपछि त्यसको लागि फिल्मै प्रतीक्षा गर्नुपर्ने भयो।
हो नि, हो नि।
अब दाइलाई चाहिँ हामीले कस्तो भूमिकामा देख्न सक्छौँ त त्यसो भए?
होइन, म त अब मेरो इमेज जस्तो छ त्यस्तै इमेज टाइपको, नेगेटिभ जस्तो पनि लाग्ने, खोइ पोजिटिभ पनि हो कि जस्तो लाग्ने, म जुन जुन मेरो नेचर छ त्यस्तै खालको नै रोल छ। राजा अब त्यो क्यारेक्टर नै हो। क्यारेक्टर छ, सबै क्यारेक्टरहरू उयो छ, तर अब अरू के के छ त्यो त फिल्ममा गएर थाहा हुन्छ।
दिपक दाइले अघि एउटा गरेको यस्तो एक्सप्रेसन गरिदिनु न एउटा
अरे यो
एकदम अघि हजुर मैले क्यारेक्टर गरेको त्यहाँनिर।
ए यहाँ
प्लिज एकचोटि फेरि।
एकचोटि दिपक दाईको छेउमा पनि देखाइदिनु न।
हेलो रे, यहाँ आइज, कति खान्छस्? कालीले खान दिँदैन घरमा।
कस्तो लाग्यो त स्वस्तिमाजीले तपाईँको अगाडि अहिले तपाईँको क्यारिकेचर गर्दाखेरि?
मैले उसलाई धेरै कमेडी नगर भन्छ कि तिमीलाई सिरियस हिरोइन नलिएर भनेर भन्छ कि उसलाई, त्यो किन त्यो उसको त्यो छवि नै चेन्ज होला भन्ने डर भइसक्यो। हामीकोमा आएर त यो पुरै कमेडियन भएर हैरान छ। अनि अहिले त कहीँ कहीँ त हामीभन्दा पनि बढी हँसाउने होइन।
मल्टी ट्यालेन्टेड।
अनि
जस्तो यो परिवर्तन पनि अलिकति सकारात्मक परिवर्तन भएको जस्तो मलाई लाग्छ नि होइन?
होइन, हाँस्नुपर्छ, हाँसेर दुनियाँमा यति धेरै नकारात्मकता छ, बाहिर संसारमा यति धेरै नेगेटिभिटी छ, त्यो सबलाई बिर्सेर पोजिटिभ फिलिङ्स राखेर काम गरेर हाँसेर यस्तै गरी हाँसेर।
यो शरीरमा चाहिँ पोजिटिभ बाहेक केही पनि छैन, नेगेटिभ चाहिँ इलेक्ट्रोन नै छैन क्या दिपक दाईकोमा। कसैले के नराम्रो भन्छ बालै छैन, कसैले के भन्छ केही पनि मतलबै छैन। यति नराम्रो भन्ने मान्छे केही मतलब छैन।
कसको कसको साथी हो?
दिपक
मलाई दिपक गाली साली यता उठाउ, मलाई गाली गरेर चिडाउन चाहन्छ मलाई।
केही पनि मतलब छैन,
म
मतलबै छैन। मैले फर्स्ट टाइम यस्तो मान्छे देखायो हो दिपक दाई होइन।
यो अब सुटिङ अवधि भएर होइन, यो ग्रुपमा भइरहँदा एकअर्काको व्यङ्ग्य कतिको हान्यो दिलासा?
व्यङ्ग्य त कुरै नगर्नु कि कुरै नगर्नु, सुटिङ सेट नै खलबलिन्थ्यो कहिलेकाहीँ त, त्यति धेरै।
व्यङ्ग त ब्ल्याङ्की ब्ल्याङ्क होइन दाजु, त्यो त थाहा छैन।
यसको ब्याक स्टोरी थाहा छैन उहाँहरूलाई, ब्याक स्टोरी थाहा छैन,
मेरो लाला मेरो बाबाको ब्याक थाहा नपाए जस्तै।
हामीलाई धेरै हाँस उठ्यो नि यसले।
थाहा छैन उहाँहरूलाई यो।
तर होइन एकदमै रमाइलो भयो सेटमा। कहिलेकाहीँ सिरियस सिन गराउँदाखेरि मलाई त्यो उनीहरूलाई त्यो मुडमा ल्याउन पनि गाह्रो हुन्थ्यो कि कहिलेकाहीँ त्यस्तो हुन्थ्यो।
एकछिन म फेरि भनिहाल्छु, एकदम इन्टरप्ट गरेँ होइन। अनि दिपा दी त मोनिटर हेरिरहनुहुन्छ नि त होइन, उताबाट एक्टिङ भइरहेछ, कसैले एक्टिङ गरिरहेछ, मोनिटर हेर्दै अलिक गर्नै बिर्सिन्छु नि।
अरू पात्रले एक्टिङ गर्छ नि, रोइरहेछ रोइरहेछ होइन
दिदी आफै रोइदिने।
होइन, त्यो फिलिङ्समा आयो पुरा अनुहारमा।
मोनिटर हेर्दै कि
किनभने म डाइरेक्टरभन्दा पहिला कलाकार हो नि त, कलाकार हो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हुँदो रहेछ।
भएर पनि होला क्या।
त्यो कसैले त्यो बगिरहेको छैन, कसैले त्यो डेप दिन सकिरहेको छैन भने त्यो गरोस् न त्यो गरोस् न भन्ने भित्रदेखि गरोस् न भन्ने फिल हुँदो रहेछ क्या त्यो। अनि उसले त्यो एकचोटि पुरै पोस्टै गरिदिएछ भिडियो खिचेर, दिवाली त रुनु हुँदो रहेछ सेटमा भन्ने पनि आएको थियो होइन।
जस्तो अब यो चलचित्रमा छक्का पन्जा 2 मा होइन, दिदी आफै एकदम राम्रो कलाकार हुनुहुन्छ, उहाँको अभिनय हामीले हेरिसकेका छौँ, पछिल्लो समय निर्देशनमा लाग्नु भएको छ उहाँ होइन। कहिले यो चलचित्रमा चाहिँ दिदीलाई लिन मन लाग्यो कि लागेन कलाकारको रूपमा तपाईँलाई?
होइन, मैले अस्ति कुरा गरेँ, she is very good actress होइन। अब उसको एउटा उयस हुन्छ,
मेरो लाला आउनुभयो,
हामीलाई त्यहाँ दुई ठाउँ बसेर सिद्धियो।
अनि उहाँको पनि,
दाइलाई स्वागत छ, स्वागत गरिहालेँ मैले।
Thank you very much, thank you very much.
अब यता कुरा सुन्छौँ
कन्टिन्यू प्लिज।
अनि उहाँले एउटा बेसिकली उहाँ एक्ट्रेस हो, अनि त्यो पनि एकदमै राम्रो कलाकार हो। अनि उहाँले मलाई थाहा छ स्योर उहाँले यो चिज मिस गरेछ, तर मिस गरे नि मलाई मिल्ने खालको रोल नखेलेर पनि भएन। त्यस कारणले मैले उहाँलाई भनेको हो, उहाँसँग सल्लाह नै गरेको अस्ति, तिमीलाई कोही पावरफुल रोलहरू आउँदाखेरि गर्नुपर्छ।
आउँदाखेरि रे, आउँदाखेरि
भनेपछि दाइले दिनु भएन क्या।
उहाँ भने म त
आएको बेलामा आउँदाखेरि नआउँदा त के गर्नु त नि, होइन?
ल दाइलाई पनि स्वागत गरेँ मैले मजाको टिभीमा।
ल घचेड्नु न, कसले घचेडेको?
कसले घचेडेको?
कसले घचेडेर?
ल दाइ स्वागत छ यहाँलाई मजाको टिभी र मजाको रेडियोमा।
नमस्कार छ, मजा छ, यसमै मजा छ कि जुम्रा हो?
मजा छ।
फाट्टै माग्ने बुढाको त जुम्रा नि निस्किनु बेर लाउँदैन।
निकै रमाइलो भइरहेको छ यो टिमसँग कुराकानी गर्नका लागि होइन।
हामीले कति रमाइलो गरिसक्यौँ।
हामीले चाहिँ कम रमाइलो गरेको
मेरो लाला मेरो बाबा भन्ने आउने मेरो लाला बाबा।
कस्तो भयो त यो टिमसँग काम गर्दाखेरिको अनुभव, कतिको रमाइलो गर्नुभयो?
अब यो टिमसँग काम गर्दाको कति कुरा भन्न मिल्छ, कति मिल्दैन,
मिल्ने जति भनौँ न त दाइ।
अघि दिपक दाइले भनिसक्नुभयो।
मिले जति के लाल डुबाउनु भयो।
मैले ब्ल्याङ्की ब्ल्याङ्क भनिदिन्छु।
एकदमै रमाइलो, मजाको के, अब मजाको भन्ने एउटा अनलाइन छ नि, त्यस्तै मजाको होइन, रेडियो पनि छ, मजाको रेडियो पनि छ, त्यस्तै हो होइन।
रेडियो पनि छ दाइ, अहिले रेडियो पनि खुलिसक्यो।
खास भन्दा के सोध्नु भएको थियो प्रश्न चाहिँ?
मैले बिर्सेँ दाइ के सोधेको थिएँ भनेर।
प्रश्न यो छ, कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम रमाइलो भयो। विशेष गरी यसमा अब यो सर्वप्रथम त म यो जुन माला जोड्ने काम, एउटा धागोमा सबै हाँस्य कलाकारलाई जोड्ने जुन काम, जुन कन्सेप्ट छ, त्यो चाहिँ दिपक राज गिरी र दिपाश्रीको चाहिँ जुन छ होइन,
मेरो लागि किन नभनेको?
दिपराज दिपाश्री निरौला होइन,
किन भने
निरौला कतिन्जेल रहने हो र होइन। अब भोलि एउटा भिनाजु पाएपछि त्यो निरौला छोडिदिएर नागरिकतामा उता के थर झुन्ड्याइहाल्नुहुन्छ होइन। त्यसैले उहाँहरूलाई पनि धन्यवाद पनि भन्न चाहन्छु। हुँदा हुँदा आज हरिवंश दाई पनि यसमै, मदन कृष्ण दाई लगायत सबैजना चाहिँ यहीँ जोडिन आयो। बिचमा को बोल्नु भएको? ए नरेश दाई हुनु, ठिक छ। मैले प्रश्न बिर्सेला जस्तो भयो क्या दाई। साँच्चीकै रमाइलो छ, हामी ठट्टा पनि गरिरहेछौँ तर साँच्चीकै रमाइलो भयो यो टिममा।
हजुर
स्वस्तिमा बुहारी भन्छु म त होइन, बुहारी पनि अत्यन्त उहाँलाई चाहिँ के उपमा एउटा दिनुपर्छ भन्दाखेरि सदा फ्रेस के, सधैँ फ्रेस, नायिकाहरू भन्ने बित्तिकै आउँछ यता दुख्यो उँच एउटा फट्याङ्ग्रा आयो भने आ होइन, त्यस्तो होइन, बाघ आए पनि ड्याममा दिने खालको।
हजुर
तर बाँकी आएन, बगी निको
बगिनी त छोरी हो नि त म।
बाघ छोरी म भन्नु न बाँकी गीत।
झ्याम्म झ्याम्म, अब त झ्याम्म झ्याम्म
कुखुराको भालेले भन्नु त झ्याम्म झ्याम्म
झ्याम।
यो किनारमा तिमी उता किनारामा
मनमा माया भएपछि लेख्या हुन्न निधारमा झ्याम्म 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 झ्याम्म
म त तिम्रो पियारमा
मनमा माया भएपछि लेख्या हुन्न निधारमा।
झ्याम्म झ्याम्म।
मैले अघि मलाई एउटा मिडियाबाट चाहिँ यो गीत आएपछि के भन्छन् होला दर्शकहरूले भन्ने कुरा सोध्नु भएको थियो नौलो। अनि मैले सुदूरपश्चिमतिरको कुरा गरेको थिएँ। अब सुदूरपश्चिमतिर चाहिँ यसो भने होइन, यिनी राजा पनि भएका हुन्, पहिले पनि राजा भएर चम्पा भन्ने गीत गाएर लागेका थिए, अहिले पनि दिवराज गिरी नाचेका हुन्, बुद्धि पनि नचाएका हुन्, बहुत गाना राम्रो बनाएका हुन्, हाम्रा सुदूरपश्चिमलाई पनि महत्त्व दिएका हुन्, यो पिक्चर चाहिँ हामी गएर हेर्ने हुन् हलैमा भन्ने खालको प्रतिक्रिया आउँछ भन्ने।
भनेपछि फिडब्याक एकदम राम्रो आउँछ। तर मैले दाइलाई एउटा सोध्न चाहेँ, अब अघिल्लो फिल्ममा हामीले यहाँको दाइको टुप्पी देखेको थियौँ, यो पालि टुप्पी छ कि छैन दाइको?
यो पालिको टुप्पीले त विशेषतै लिन्छ, एकदम एक्स्ट्रा प्रकारको। पहिले टुप्पी एन्टिना थियो, अहिले चाहिँ डिस छ,
डिसेन्टेना
डिस एन्टिना।
यता कुञ्जना दिदी पनि हुनुहुन्छ। दिदी भर्खरै गीत हेर्नुभयो होइन, कस्तो लाग्यो गीत?
एकदमै राम्रो छ। आजसम्म जति पनि छक्का पन्जाको मुभीमा गीतहरू छ पहिलादेखिकै नै धेरै धेरै राम्रो लाग्थ्यो होइन। र अहिले चाहिँ अब मलाई चाहिँ एकदम टिपिकल झन् मन पनि पर्छ। त्यो माथि अब हरेक पाटोले गीतहरू एकदम राम्रो छ, एक्स्ट्रा छ, लिप्समा बस्ने छ होइन, जसले पनि स्टेजमा डान्स गर्ने खालको छ। सो त्यो भएर कारणले चाहिँ म डान्स गर्ने पनि भएको भएर चाहिँ मलाई राम्रो लाग्यो।
अब भर्खर गीतमा पनि हामीले धेरैजनाको टिमहरू देख्यौँ होइन, अब दिदी आफै पनि अभिनयको खानी हुनुहुन्छ, यो टिमसँग काम गर्न मन लाग्यो कि लागेन दिदीलाई?
लाग्यो नि, गरी पनि रह हो। यो पाटोमा मात्र अहिले छुटेको हो, तैपनि मलाई त्यो म छुटेको फिलै छैन। म कमेडियनहरूको मुभी हो स्पेसल होइन, त्यहाँमाथि यस्ता यस्ता हिरोइनहरूलाई राखेर चाहिँ मुभी बनेको छ यता। सो म त एनी टाइम उहाँहरूसँग नै हो, त्यो हुन्छ नि डिस्टेन्सले टाढादेखि मनबाट नजिकै छु, जहिले पनि यहीँ छु।
मेरो लाला यसमा के छ भन्दाखेरि चाहिँ मलाई सोधेनन्, आफैले मिलाएर क्या अब सोधेनन् होइन। यसमा चाहिँ के छ भन्दाखेरि त्यो नाइलनको साडी रिलिज गरेपछि दर्शकहरूलाई एक प्रकारको के कमेन्ट के जस्तो पनि फिल भयो भने पहिले त त्यो सुर्के थैली खै भन्नेमा पनि धेरैजना मान्छे हुने, त्यो तितिरी तिरिरीमा पनि धेरै मान्छे हुने, ग्रुप डान्स।
ग्रुप डान्स
अनि यो नाइलनको साडीमा चाहिँ चारजना उफ्रिया छन्, डाँडातिर गएका छन्, के के भने जस्तो पनि प्रकार पऱ्यो के। अनि कतिले त कमेन्ट पनि गर्नुभयो धेरै, सकेसम्म त कमेन्ट हेरिरहेकै थियौँ, पछि यति ह्वात्तै बढ्यो कि त्यो हेरेर पनि नभ्याउने, बिहानदेखि बेलुकासम्मै कमेन्ट हेर्नुपर्ने अवस्था भयो। अहिले त 67 लाख कति पुगिसक्यो होइन। अनि त्यो गीतको कमेन्ट आइसकेपछि यो गीत खिचिया हो क्या। अनि यो निर्माण पक्षले के सोच्या छ भन्दाखेरि यो यसमा मान्छे पुगेन, यता सुन्नु न निर्माण पक्ष,
ए ल सरी
निर्माण पक्ष। अनि निर्माण पक्षले चाहिँ के सोच्या भन्दाखेरि दर्शकले चाहिँ झ्याम्म झ्याम्मै खोज्या हुन्, अलिक धेरै मान्छे खोज्या हुन् भनेर 18जना मान्छे त पछि थप्या छ यहाँ।
झ्यामै दिने
प्लान गरेको भन्दा 18।
झ्याम्म झ्याम्मलाई प्लान, किनकि यो त्यो पहिलो गीत रिलिज भएपछि धेरै पछि भयो नि त यो। अनि दर्शकले चाहिँ यो खोज्या हुन् है भनेर त्यो बजाउने झ्याम्टाहरू पनि ल्याएर सब
आखिर फिल्म बनाउने दर्शककै लागि हो भनेर होइन।
निकै रमाइलो कुराकानी यहाँहरूसँग भइरहेको थियो होइन।
निर्माण पक्षले बोल्नु पर्दैन।
निर्माण पक्ष।
निर्माण पक्षको भनाइ के छ त?
वास्तवमा डिफ्रेन्ट गर्न खोजेको थियौँ। नाइलनको साडीलाई एकदमै 70 लाखभन्दा माथि क्रस छ अहिले, त्यस कारणले डिफ्रेन्ट गर्न खोजेको थियौँ। त्यो डिफ्रेन्ट छ, यो डिफ्रेन्ट छ, अनि यस्तै खालको माग्नु फेरि तम्सिरहेको छ।
मैले 67 भनेको छु कि तपाईँ कहाँ 70 भन्नु नि?
70 हो नि त अहिले नाइलनको साडी।
ए हो र, ए
हो नि त।
67 हुँदा हेरे हेर्दै भयो नि त्यसपछि हिजो हेरेर चाहिँ।
मैले हिजो हेरेको छु।
अनि नमस्कार, चिन्जान गरौँ न।
नमस्कार। क्वेसन के थियो? क्वेसन
क्वेसन त अब हाँस्न सकिन्छ।
अब यो फिल्म लागुन्जेल पैसा नै चाहिँदैन, हामी फटाफट भन्छौँ।
उत्तर आउँछ त्यति हो।
त्यति हो।
म यति धेरैजना देखेर कसलाई के क्वेसन गर्नु नै म आफै कन्फ्युज भएँ होइन। जस असोज 11 को पर्खाइ छ हामी सबैजनालाई होइन। जाँदा जाँदा दिदी फेरि पनि एकदम मजाले हामी रमाइलो गर्छौँ, एउटा नाइलनको साडी गीत हामी सुन्छौँ, त्यसपछि बिदा हुन्छ।
यो त स्टेप चाहिन्छ यसमा,
सबैजना
यसमा के हुन्छ?
नाइलनको साडीमा है।
नाइलनको साडी सुन्छौँ। कुञ्जना दिदीले साथ दिनु होला।
के हुन्छ स्टेप के हुन्छ?
धेरै हाँस्यो
ए
सरी है, एकदम
ए दाजु
गाडीमा
जाइन म त डिजेलको गाडीमा हिलोबाट नाइलनको
अब रिमिक्स झ्याम्म झ्याम्म
दीपक र प्रियङ्का गर्नु पर्यो। दीपक र प्रियङ्का बुझ्नु भएन मैले भनेको कुरा।
बुद्धि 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 बुद्धिको छुट्टै।
हे झ्याम्म झ्याम्म।
यतिखेर विल्सन दाई पनि आइपुग्नु भएको छ। स्वागत छ दाई तपाईँलाई पनि।
विल्सनलाई आज भन्नुहोस्, जनता जान्न चाहन्छ यो कुरा।
कस्तो लाग्यो त यो टिमसँग काम गर्दा दाईलाई?
हजुर, मलाई एकदम रमाइलो रह्यो। अहिले जुन रमाइलो देखिरहेको छ त्यही नै रमाइलो सिनेमामा पनि अनि सुटिङमा पनि एकदमै रमाइलो।
योभन्दा बढी रमाइलो,
बढी रमाइलो छ। नढाँटिकन भने, ढाँटेको भए तपाईँ
अब दाई आइसकेपछि दाईको स्टेप पनि चाहियो नि त, दाईको स्टेप पनि चाहियो दाई आएपछि।
कस्तो मलाई देखाइदिन्छ।
ल झ्याम्म झ्याम्म जाओस् ल।
ए झ्याम्म झ्याम्म। अनि यसको रमाइलो कुरा मलाई थाहा पाएको थिएँ होइन। अनि अब चाहिँ विल्सन दाइले त झ्याम्म झ्याम्म गर्दै हुन्थ्यो अनि बुद्धि दाइले चाहिँ ए टाउको पनि हल्लाउनु पर्ने रहेछ भनेर प्रियङ्का दिदीलाई सोध्नु भएको थियो। प्रियङ्का दिदीलाई होइन टाउको नहलाउनु तपाईँको हात छुट्छ।
यो गीतमा एउटा युनिक के थियो थाहा छ? विल्सन र प्रियङ्का होइन, अब विल्सन जी यत्रो म जत्रै म खोजेको हुन्थ्यो, त्यही भएर प्रियङ्का र विल्सनलाई सँगै राखेर चाहिँ नचाएको छैन झन्, त्यो एउटा राम्रो लागिरहेको छ।
एउटा सर्टमा छ, मुढामा राखेको थियो।
तर होइन, You did good job है भाइ, एकदमै
झुक्क्याएको त्यो चिटिङ भयो त्यसो भए।
Thank you दिदी, thank you दिदी, thank you दिदी।
राम्रो गरेको छौ होइन। म होइन इङ्ग्लिसमा दिएको नि त, मैले इङ्ग्लिसमा।
नरिसाइ न, नाम विल्सन भएर, नाम विल्सन भएर, नाम विल्सन भएर, विल्सन भएर मेन्सन गरेर केदार भगवान नेपालीमा भन्नुहुन्थ्यो।
तर होइन नाम विल्सन भएर मेन्सन गरे।
हिन्दीमा भन्थ्यो नि त, राई पनि त हो नि ऐश्वर्या राई।
हाम्रो चाहिँ बलिउडका कलाकार हुन्।
ए होइन,
तर होइन भाइले अब वास्तवमा एकदमै माया गरेछ गीतलाई, गीतलाई माया गरेर भाइले
thank you दिदी। होइन
एउटा एक्सप्रेसन जाओस् न त।
काका।
निकै रमाइलो भयो यो टिमसँग कुराकानी गर्दाखेरि। अझै कुराकानी गर्ने मन थियो तर धेरै अब धेरै धेरै साथीहरू प्रतीक्षा गर्नुहुन्छ।
क्वेसनहरू बिर्सिनु भयो तपाईँले, क्वेसनहरू बिर्सिनु भयो होला।
पैसा त मैले सबै बिर्सेँ, टोटली नै बिर्सेँ।
देऊ कि क्या हो?
अझै धेरै बोल्न मन थियो मलाई, तर ब्याट्री सिद्धियो, मेमोरी फुल भयो क्या, नत्र अझ मेरो केही छैन।
होइन कुरा सुनौँ न,
मेरो हजुरहरूले जे भन्नु त्यही कपी पेस्ट हो। मलाई एकदम खुसी लागेको छ, एकदम खुसी छु।
फेरि हामीले बोल्न दिएन भन्ने होला नि त फेरि।
होइन कहाँ हुनु नाच, मेरो डान्स होइन।
अब उहाँहरूकै केही छैन, मेरो त झन् के हुन्छ र।
ठिक छ, असोज 11 हामी कुर्छौँ र जाँदा जाँदै के भन्छौँ हामी, बाई भन्छौँ होला सबैजना है।
बाई केही गल्ती बोलेको भए क्षमा पाऊँ।
मैले पनि गल्ती बोलेँ सर, विल्सन दाइ sorry.
हस्, thank you. So good.
Thank you, thank you, thank you.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।